आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले एकजना यस्ता चिया कृषक, यस्ता पात्र हुनुहुन्छ, उहाँको सफलताको कथा आज प्रस्तुत गर्दै गर्दा धेरैलाई चाहिँ चिया क्षेत्रमा सँगसँगै चाहिँ कृषि क्षेत्रमा लाग्नको लागि प्रेरणा मिल्न सक्छ। यस्ता व्यक्ति हुनुहुन्छ जसले चिया क्षेत्र आफैले सुरुवात गर्दा अलिकति समाजले हेरेको दृष्टिकोणले हेरेको थियो, सपोर्ट गरेको थिएन परिवारले, तर आज उहाँको सफलता पछाडि कैयौँ किसानहरू, कैयौँ व्यक्तिहरू चिया क्षेत्रमा लागेका छन्। धेरै टाढाको कुरा होइन, ललितपुरको दक्षिणी भेगमा जुन चन्दनपुरको छेउछाउमा चाहिँ चिया बगानले भरिपूर्ण ठाउँ भेट्न सकिन्छ अहिले। र यो ठाउँमा अभियानको स्वरूप चिया किसान सुरुवात गर्ने किसान हुनुहुन्छ, चिया कृषक पनि हुनुहुन्छ र चिया खेतीका अभियन्ता पनि हुनुहुन्छ। ललितपुर जिल्लामा चिया क्षेत्रबाट अब चर्चित बनाउनको लागि उहाँ जस्ता व्यक्तिको पक्कै पनि योगदान रहनेछ। आज हामीसँग टुक्र प्रसाद घिमिरे दारीबा हुनुहुन्छ, उहाँको अनुभव सार्दैछौँ आज हामीले। उहाँले चाहिँ आफैले चिया खेती गर्दै अन्यहरूलाई चिया खेती गर्नको लागि सहयोग, सपोर्ट, प्राविधिक सहयोग समेत गर्दै आउनुभएको छ र उहाँलाई सुरुवातमा आफ्नै परिवारबाट पनि सपोर्टिङ थिएन, तर आज परिवार मात्र होइन समाज अनि जिल्लाले नै सपोर्ट गरेको छ। जिल्लाका उत्कृष्ट किसानको दर्जा पाइसक्नु भएको छ आजका अतिथिले। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ, उहाँको सफलताभित्रको सङ्घर्षको कथा पनि हामीले प्रस्तुत गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, टुक्रा प्रसाद घिमिरे दारीबा हुनुहुन्छ, उहाँको चाहिँ कालेश्वर महादेव अर्गानिक बहुउद्देशीय फार्म रहेको छ, यसका समेत सञ्चालक हुनुहुन्छ। नमस्ते दारीबा, यहाँलाई स्वागत छ।
नमस्कार।
मैले यो तपाईँको युनिक नामबाटै सुरुवात गरेँ, मैले टुक्रा प्रसाद घिमिरे भन्दा पनि दारीबाबाटै तपाईँ चर्चित हुनुहुन्छ है।
हजुर, मलाई दारीबा भन्दा धेरै खुसी लाग्छ सर, म दारीबाबाटै चर्चित छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज अब चिया टिपाइको अन्तिम अन्तिम राउन्डतिर पुग्यो सर। अब अहिले चाहिँ त्यसलाई छटाई कटाई अब सुरुवात हुँदैछ। अहिले चाहिँ अलिकति खाली समय पनि छ सर।
यो व्यस्तताको समयमा पनि हामीलाई समय दिनुभयो, यहाँ टेलिभिजन समय आइदिनु भयो, हामी धेरै आभारी पनि छौँ।
त्योभन्दा पनि सर म पनि धेरै आभारी छु सर, यो कृषि टेलिभिजन मार्फत हाम्रो देशभरको कृषकहरूसँग दोहोरिएर पनि मैले जानेका कुराहरू सुनाउन पाउँदाखेरि म पनि असाध्यै आभारी छु।
अब मैले अगाडि सुरुवातमा भने, हुन त कुनै पनि सेक्टरमा काम गर्दा, सुरुवात गर्दा, बिजनेस होस् अथवा कुनै कामहरू सुरुवात गर्दा, उद्यमशीलताका कामहरू सुरुवात गर्दा अथवा व्यापार व्यवसाय नै गर्दा चुनौती सबैलाई आउँछन्।
आउँछ
तपाईँलाई पनि त्यस्तै चुनौती आएको थियो र परिवारले सपोर्ट गरेको थिएन, तर पछि चाहिँ अहिले धेरै सपोर्ट गरेको छ। परिवारले मात्रै नभएर समाजले र सिङ्गो ललितपुरले नै तपाईँलाई अहिले सपोर्ट गरेको छ। ललितपुर मात्रै नभनौँ, अब त देशभरि नै तपाईँको चर्चा छ।
सर, पहिला यस्तो पनि भयो होला, अब मेरो घर परिवारलाई पनि अब मकै, तोरी, आलु, केराउ यी आदि इत्यादि कृषि बाली लगाइराखेको बारीमा त्यो चियाको बुटा ल्याएर रोपिदिँदा र यो वर्ष रोपेर दोस्रो वर्ष फेरि त्यसलाई डिसेन्टर भनेर काटिदिँदा र तेस्रो वर्ष चौथो वर्ष लगभग त्यसको आम्दानी पनि नहुँदा हाम्रो घर परिवारलाई पनि अलि निराश लाग्दो कुरा पनि हो। अब अहिलेको कृषकहरूलाई चाहिँ अहिले लगानी गरेर 2-3 महिनामा नोट गोजीमा हाल्न हतार हुन्छ। जस्तै अहिले बन्ना, काउली, रायो, मुला यी आदि इत्यादि खेती गर्ने कृषकहरूले 3 महिनामा नोट लिइसक्नुहुन्छ। चिया खेती गरेर चाहिँ समय लाग्छ, 5 वर्ष नभइकन त्यसको राम्रो प्रतिफल आउँदैन र सबैजना कृषकहरूले यसरी बुझ्ने अवसर पनि पाउनु भएन होला।
अलि प्रतिफल लिन समय लाग्ने रहेछ भन्ने कुरा भयो।
म चाहिँ कस्तो भएँ भन्नुहुन्छ भने हाम्रो एभरेस्ट अर्ग्यानिक चिया विकास प्रणाली भनेर एउटा चन्दनपुरमा हाम्रो आदरणीय अङ्कल ऋषिराम घिमिरेज्यूले एउटा सपना बोकेर
सुरुवात गर्नुभयो।
चिया खेतीको सुरुवात गराउनु भयो र त्यसको साथमा म लागेर त्यो इलामदेखि डाला ल्याउने र त्यसलाई कटिङ गरेर नर्सरीमा बिरुवा हुर्काउने, साथै त्यही उसको एभरेस्ट अर्ग्यानिक चिया विकास प्रणालीबाट 10 वर्षसम्म त्यहीँ बसेर जागिर खाने पनि अवसर पाएँ।
त्यो कति सालको कुरा सुरुवातमा
मैले 2064देखि 2074 भरि त्यो एभरेस्ट अर्ग्यानिकसँगै जोडिएर काम गरेँ।
जोडिनुभयो?
अहिले चाहिँ अब घर घरियासी समस्याहरूले गर्दाखेरि मैले त्यो एभरेस्ट अर्ग्यानिकलाई छाडेर आफ्नो मात्रै खेती गर्न बाध्य पनि भएँ र अझै पनि त्यो छाडी भन्दा मैले छाडेको होइन, त्यहाँ मेरो पनि आफ्नो समयले नभ्याएर आफ्नो सेयर पनि त्यसमा रहिरहेको छ।
समयले नभ्याएर
र यो मैले भन्नुपर्दा कृषकहरूलाई के भन्न चाहन्छु भने सुरुवातमा पहिला नबुझेर खेती नगरौँ। खेती कुनै पनि खेती गर्दा पहिला त्यसको प्रतिफल मुनाफा कहिलेदेखि कहिलेसम्म हुन्छ भन्ने बुझेर मात्र लागौँ भन्न पनि चाहन्छु।
कुनै पनि खेती गर्दा
जस्तै मेरै छिमेकी दाजुभाइहरूले यो साल चाहिँ चियाको बिरुवा किनेर रोपिदिनुहुन्छ, अनि दोस्रो तेस्रो साल हुँदाखेरि फेरि त्यसलाई जोतेर त्यो बुटाहरू उखेलेर फालिदिँदै काउली बन्दा नै रोप्दै गर्नुभएको पनि छ। र मलाई चाहिँ यस्तो पनि समय आइलाग्यो सर, मैले चियाका विज्ञहरूसँग सबै कुराहरू सिक्न पाएँ त्यो एभरेस्टमा काम गरेको कारणले, र त्यहीँ आफ्नो जागिर रोजगार पनि त्यहीँ भएको कारणले गर्दाखेरि अहिले मैले 20 रोपनीमा चिया खेती गरेको छु। र अहिले हर महिनाको 4 टिपाई हुन्छ। 4 टिपाईमा म 50 देखि 55 केजी
त्यति।
हप्ताको टिप्छु, 200 देखि 225-30 केजी मासिक टिपाई हुन्छ।
यो तपाईँले आम्दानी गरेको कुरा, तपाईँको आजको सफलताको कुरा केही पछाडि म जोड्नेछु।
हजुर,
करिब करिब 155 वर्ष पुरानो इतिहास नेपालमा छ चियाको चाहिँ। अहिले अब आज हेर्ने हो भने चाहिँ हरेकको चुस्की बन्छ चिया र हुन त पछिल्लो समयमा अलिकति ग्रिन टीतिर, अर्थोडक्स चियातिर पनि धेरैको ध्यान जान थालेको छ स्वास्थ्यको हिसाबले पनि। तर पनि आज यति धेरै श्रेय पाएको छ चियाले, जुन कारोबारको हिसाबले अथवा चाहिँ हरेक व्यक्तिलाई चाहिँ चिया आवश्यक पर्छ र यो विशेष गरी पूर्वी नेपालले चियाको कुराहरू, चियालाई चाहिँ धानेको थियो। यो अवस्थामा चाहिँ अरू केही जिल्लाहरूमा यहाँहरूले ललितपुरमा पनि सुरुवात गर्नुभएको छ, अरू जिल्लाहरूमा पनि सुरुवात पनि हुँदैछ। अब चिया हुन सक्ने सम्भावित क्षेत्रहरूको खोजी हुनु आवश्यक पनि छ एउटा पाटो। अर्को पाटो चाहिँ अब समग्र रूपमा चिया क्षेत्रमै लाग्नुभयो लामो समयदेखि, अब चियालाई कसरी लिनुभएको छ यहाँले?
चियालाई मैले असाध्यै राम्रो खेती हो भनेर मूल्याङ्कन गरेको छु। र हाम्रो कृषक दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने म आफूले देखेका कुरा गर्नुपर्दाखेरि 175 वर्ष अगाडिको बुटाहरू मैले यो इन्डियाको मकैबारी टी स्टेटमा पुगेर हेर्दाखेरि 175 वर्ष पुराना बोटहरूसँग चिया टिप्ने सौभाग्य पाएँ।
ए
र त्यहाँबाट पनि मैले के बुझेँ भन्नुहुन्छ भने
यो चाहिँ मैले यहाँनिर जोड्न खोजेको थिएँ, तपाईँले जोडिहाल्नुभयो।
हजुर हजुर
बहुवर्षीय नगदे बालीको रूपमा चिया परिचित छ।
हजुर बहुवर्षे नगदे बालीको रूपमा चिया चर्चित छ र हामीले रोपेको बुटाले हाम्रो छोरा नाति पनातिसम्म पनि दिँदो रहेछ भन्ने कुरा पनि त्यहाँ गएर बुझ्न पाएँ भन्न खोज्दै थिएँ म। 175 200 के 175 वर्ष पुरानो भनेको त 2 होइन 3 देखि 4 पुस्ता हुँदो रहेछ।
त्योभन्दा अझै पुरानो चाइनामा पनि छ, अहिले पनि बोट नै छ, यो कुरा आउँछ।
त्योभन्दा अझ हजुर
अब यसलाई बहुवर्षीय नगदे बाली हो र सुरुवातमा सङ्घर्ष के कस्ता छन्, चुनौतीहरू के के छन् यो चिया खेतीमा तपाईँ आफै रम्दै गर्दा के के समस्याहरू पाउनुभयो र त्यसलाई कसरी सामना गर्नुभयो
समस्याहरू त धेरै पाइयो सर। अब अघि नै मैले भनिसकेँ, अब हामीले मकै तोरी फलाउने जग्गामा चियाको बुटा रोपेर हाम्रो घरको परिवारहरू पनि असाध्यै रुष्ट रहनुभयो। साँच्चै भन्नुपर्छ भने मलाई खाना खान दिनु पनि खुसी भएर दिनु भएन घरकै परिवारले।
घरकै परिवारले?
अहिले घर परिवारहरू चाहिँ असाध्यै रमाउनुहुन्छ सर। जस्तै मैले इलामदेखि 2जना मान्छेहरू ल्याएर चिया टिपाउने गर्छु। हाम्रो हरियो पत्ती प्रति केजी 150 रुपियाँले एभरेस्टले खरिद गर्नुहुन्छ र हामीले टिप्नेलाई 75 रुपियाँ केजी दिएको छौँ र 75 रुपियाँ केजी चाहिँ हामी जग्गाधनीलाई छ। त्यो हुँदा पनि लगभग 1,50,000देखि 75,000 रुपियाँ, 1,75,000सम्म चाहिँ हामीलाई बस्दो रहेछ। आजभन्दा अगाडि हाम्रो ललितपुरको गोटीखेल, चन्दनपुरका जग्गाहरू चाहिँ 1,50,000 रोपनीमा पनि जाँदैन थिए, जग्गै बिक्दैन थिए।
अहिले आज त्यो चियाले माहौल गरिदियो र सबैजना कृषकहरू चाहिँ पहिला बुझ्नु भएन।
आज चियाले माहौल गरिदियो।
64-65 को पिरियडमा चाहिँ यो ठुला बडाले गरी खाने, कताबाट यो ऋषिरामले के प्रोजेक्ट ल्यायो, त्यो दारीबालाई चाहिँ रोजगार दियो अनि दारीबा उसको पछि लाग्यो भन्ने खालले कुरा पनि काट्दै गर्थे साथीहरूले। अब मैले त्यसलाई मानिनँ, मैले के
आज समय उल्टियो, परिवर्तन भयो।
समय परिवर्तन भयो सर। जस्तै मेरो छरछिमेकमा रहेका बुद्धिजीवीहरू अहिले असाध्यै पछुताइरहेका छन्। उनीहरूका जग्गाहरू चाहिँ आज 15 रोपनी 20 रोपनीका प्लटहरू 12-15 हजार लिजमा दिन पनि कसैले लिन मानेका छैनन्। अब जस्तै मेरो 13 रोपनी धनी पूर्जाको जमिन छ, बाँकी मैले पाखुरेको खनेर बढाएर रोपेर 20 रोपनी जति खेती गरेछु। अहिले मैले तपाईँहरूले आधी लिनुहोस् आधी मलाई नै दिनुहोस् भन्ने हो भने पनि 1 लाख रुपियाँ दाम म यतै आएर बसेँ भने पनि उहाँहरूले चिया टिपेर फ्याक्ट्रीमा बेचेर 1 लाख रुपियाँ दाम मलाई बुझाउनुहुन्छ। र हाम्रा वरिपरिका बुद्धिजीवी दाजुभाइहरू पनि अब चाहिँ ओहो यो गर्नुपर्ने रहेछ, हामी पछाडि पऱ्यौँ। त्यतिखेर चाहिँ दारीबालाई हामीले यो ऋषिरामले उसलाई चाहिँ दाल चामल खुवाएर उसको परिवार पालिदिएर ऊ चाहिँ त्यो ऋषिरामको गाना गाएर हिँडिरहेछ, भोलि पर्सि डोजर लगाएर उखेलेर फाल्नुपर्छ यी आदि इत्यादि भन्दै गर्ने दाजुभाइहरू चाहिँ अहिले त्यो बिरुवाहरू कहाँ पाइन्छ, हामीलाई पनि बेलैमा बिरुवा उपलब्ध गराइदिनुहोस् भन्दै हुनुहुन्छ। अहिले हामीले बिरुवा उत्पादन गर्न छाड्यौँ, किन भन्दा गत सालमा हामीले उत्पादन गरेका बिरुवाहरू बिकेनन्, नबिक्दाखेरि हामीले त्यसलाई हटाउँदै गयौँ। अनि फेरि अहिले चाहियो भन्ने दाजुभाइहरूलाई चाहिँ कता जिरीतिरबाट कता इलामतिरबाट बिरुवाहरू ल्याइदिँदै लगाइदिन सिकाउँदैछौँ।
एउटा पाटो कुनै पनि सेक्टरमा काम गर्दा निरन्तरताको कुरा नै हो। सफलताको मुख्य श्रेय चाहिँ निरन्तरताको लागि जान्छ। निरन्तरता अथवा चाहिँ दिगो तरिकाले काम गरिएको छ भने त्यो पक्कै पनि सफल हुन्छ। कतिको सफल लाग्छ आफ्नो जीवनमा तपाईँ?
मलाई त असाध्यै सफल लाग्छ सर। अहिले ललितपुरको यो 40-42 किलोमिटर जस्तै साडोबाटदेखि 40-42 किलोमिटरको नजिकै त्यस्ता बगानहरू छन् भन्दाखेरि पर्यटकहरू असाध्यै।
धेरैलाई पत्यार पनि छैन अथवा चाहिँ ललितपुरमा चिया होला र भन्ने खालका धेरै व्यक्तिलाई तपाईँले अपवादमै भनौँ अथवा चाहिँ हराभरा बनाएर देखाउनु भएको छ।
हजुर, अहिले पर्यटकहरू जानुहुन्छ, रमाउनुहुन्छ सर, फोटो खिच्नको लागि मात्रै पनि जानुहुन्छ। यो शनिबार विद्यार्थी भाइहरू असाध्यै यो काठमाडौँ, भक्तपुर, यही ललितपुरको यो भ्यालीभित्रको भाइहरू जानुहुन्छ। दाइ अब एउटा होमस्टे बनाउनु पर्यो तपाईँले, हामी बस्ने गरी आउँछौँ, यस्तो स्वच्छ हावापानी छ, हामी यहाँदेखि इलाम जानलाई दसौँ हजार खर्च गरेर जानुपर्छ भने अहिले साडोबाटदेखि 2 घन्टामा तपाईँको बगानसम्म आइपुग्छौँ। यस्तो राम्रो ठाउँमा हामीलाई बसोबास दिन सक्ने गरी होमस्टे बनाउनुहोस्। तपाईँ असाध्यै मिनेतिलो कृषक हुनुहुन्छ र तपाईँको बगान देख्दाखेरि हामी धेरै खुसी छौँ भन्नुहुन्छ सर।
कस्तो लाग्छ यसरी सफलता पाउँदै गर्दा?
होइन सर, यो मलाई पनि यस्तो हुन्छ मलाई पनि थाहा थिएन सर, यो म आफूले नै गरेको हुँ भन्ने लाग्छ सर। मलाई अहिले आफ्नो बारी हेर्दा म आफैले गरेको मिहिनेत त हो यो भन्ने लाग्छ सर। जस्तै तेजपत्ता सुरुवातमा मैले तेजपत्ताका बोटहरू पनि लगाएँ, अहिले त्यो 150 रुपियाँ केजीले हाम्रो साङ्ग्रिला एग्रोले नै खरिद गरिदिन्छ। चियाको मुना नै 150ले जान्छ, अर्को 250 रुपियाँ केजीले चाहिँ त्यो लोट सल्लाह बिक्छ। यी तिनवटा चिज गर्दाखेरि सर त्यस्तो 2-4 लाख रुपियाँ पैसा कमाउनलाई कोही विदेश गएर दुःख गरेर मरिमेटेर अर्काको गाली खानु पर्दैन सर। अहिले हेलो हाईमै 2-4 लाख रुपियाँ दाम कमाइछ।
कति वार्षिक रूपमा कमाउनुहुन्छ यहाँले?
वार्षिक रूपमा सबै खर्च कटाएर अनुमानित 2 लाख रुपियाँ बच्छ सर।
अनुमानित
हिजो हामीलाई चाहिँ मकै खेती गर्दाखेरि 3 महिना खाना हाम्रो बारीमा मकै उत्पादन हुँदैन थियो। अब अहिले हामीले दाल चामल खाएर 1.5-2 लाख रुपियाँ दाम बच्छ भनेको त त्यो त असाध्यै धेरै खुसी लाग्दो।
यो रेगुलर पनि भयो, यो चाहिँ फिक्स भयो।
हजुर, फिक्स भयो। अझ वर्षी नै बढ्दै जान्छ सर। अहिले त बुटाहरू साना छन्, वर्षी नै तिनीहरू बढ्दै जाने हुन्, घटेर जाने होइनन्।
20 रोपनीमा यहाँले गर्नुभएको छ।
हजुर, मैले 20 रोपनीमा गरेको छु।
अब चियाको कुराकानी गर्दा हामीले चियाको माहौल बनिया छ, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा सबैतिर चियाको चर्चा पनि छ। अब यो समयमा चाहिँ चिया पारखीको सङ्ख्या पनि बढ्दैछ र यो चियाको लत मान्छेलाई परे पछाडि चाहिँ कन्टिन्यू पनि हुन्छ। यो एउटा दिगो भोलिको दिनहरूमा दिगो व्यापार गर्ने ठाउँ अथवा उपभोक्ता ग्राहकहरू नै यहीँभित्र छन् भन्ने कुरा पनि फिक्स नै भयो। यसले गर्दा चिया क्षेत्रको भविष्य राम्रो छ है।
हजुर, चिया क्षेत्रको भविष्य असाध्यै राम्रो छ सर। चिया क्षेत्रको भविष्य असाध्यै राम्रो छ। जस्तै अहिले हाम्रो देश नेपालमा मात्र त्यसको खपत नभइकन अहिले हामीले उत्पादन गरेको चियाहरू चाहिँ नि अमेरिका बेलायत सप्लाई भइरहेका छन्। अब जस्तै हामी चन्दनपुरमा उत्पादन गर्छौँ, त्यो साङ्ग्रिला एग्रोमा हाम्रो दीपक प्रकाश बास्कोटाजीकोमा बुझाउँछौँ। अब त्यहाँबाट चाहिँ सानो एउटा प्याक बनेर सञ्जीवनी नामाकरण हुँदै अमेरिका युरोपतिर जाँदैछ। अब हाम्रो नेपालीहरूलाई चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने सर, यो सिटिसी 275-300 रुपियाँ केजीले पाइँदो रहेछ। जुन हाम्रो उत्पादन चाहिँ त्यो ठाउँमै कृषकहरूले किनेर पिउँछु भनेर लाग्नुभयो भने 2000 रुपियाँ केजी पर्छ। त्यो 300ले पाउने चिजलाई 2000 रुपियाँ तिर्न हाम्रो नजिकको कृषकहरू चाहिँ डराइरहनुहुन्छ। अब 2000को काम चाहिँ 300ले गर्छ भने त्यसलाई 2000 खर्च हामी नगरौँ भन्नेतिर लाग्नु भएको छ। जसले हामी अर्ग्यानिक पिउँ, स्वस्थ बनाउँ भन्ने जो जतिले बुझ्नु भएको छ उहाँहरूले चाहिँ अहिले त्यसलाई 1 पाउ, 1.5 पाउ, 2 पाउ, 1 किलो, हाफ किलो गरेर पनि त्यो ग्रिन टीको रूपमा सबै गाउँमै पनि खपत हुन लाग्यो र चियाबाट असाध्यै राम्रो भविष्य छ।
अब अरू केही योजना छ यहाँको? आफ्नै गाउँमा गएर चाहिँ यसरी चिया बगान गर्नुभएको छ, व्यवस्थित खालको बगान गरिसक्नु भएको छ
अहिले खासै चाहिँ मेरो योजना भनेको यही चियामै लागिरहेको छु सर। मैले अहिले यो जिरी नगरपालिकाको वडा नम्बर 2 गर्जाङ देउराली भन्ने ठाउँमा गएर चिया खेती गराउँदैछु।
यो?
अनि अर्को एउटा यो गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 मा एकजना हाम्रो आङतेङबा शेर्पा हुनुहुँदो रहेछ, उहाँ चाहिँ यहाँ कपन बस्नु हुँदो रहेछ।
हजुर।
योभन्दा पहिलो यही कृषि टेलिभिजन मार्फत मलाई भेट्नु भएछ र मैले त्यतिखेर छाडेको नम्बरले उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र अहिले म यो दोलखा जिल्लामा चिया खेती नै गराउँदैछु।
ए, तपाईँको सहयोगमा चाहिँ त्यो ठाउँमा चिया खेती हुँदैछ।
हुँदैछ सर। अहिले
जस्तै अब कसैले नयाँ चिया क्षेत्रमा लाग्न चाहनु भएको खण्डमा यसको लागि हावापानी कस्तो अथवा चाहिँ कुन कुन ठाउँ उपयुक्त छ यहाँले आकलन गर्नुभएको छ आफै खेती गर्दा, अनुभव गर्दै गर्दा?
मलाई यसमा अनुभव चाहिँ कस्तो छ भन्दा सर, मैले झापा यो मेची नदीको किनारदेखि इलाम जिल्लाको सन्दकपुरसम्म पुग्दा पनि चिया खेती पाएँ। एउटा पानी जम्ने ठाउँमा चिया हुँदैन, पानी नजम्ने ठाउँमा हिमालदेखि तराईसम्म जुनसुकै ठाउँमा चिया खेती हुन्छ। र यसको खासै हावापानी र राम्रो क्वालिटी क्वान्टिटीका कुराहरू गर्नुहुन्छ। अब यो ल्याबमा टेस्ट गर्नेहरूसँग म आफै बस्छु, म आफै प्रशोधन गरेर साङ्ग्रिला बुझाउँथेँ। त्यहाँ हेर्दाखेरि चाहिँ यो 1500देखि 1800-1900 उचाइ चाहिँ राम्रो भन्ने कुरा पाउँछु हाम्रो यो ग्रिन टीको विषयमा।
यो उचाइ चाहिँ राम्रो। त्यस्ता धेरै ठाउँहरू छन् नेपालका, पहाडी जिल्लाहरू धेरै छन्,
ए बहुत छन् सर, जुनसुकै जिल्लामा पनि पहाड नभएको जिल्ला नै रहेनछ। म अब यो तराईतिर घुम्दाखेरि अब सगरमाथा कहाँ छ, यहाँ हामी चाहिँ यो सप्तकोशी पुल पुग्दाखेरि अब फेरि त्यहीँदेखि चाहिँ अब जस्तै झापामा पनि अब पहाडै पाएँ, इलाममा त झनै पहाड भयो, ताप्लेजुङ पहाड भयो, अब यी ललितपुर भक्तपुरमा पनि पहाड छ, काठमाडौँमै पनि पहाडै भेटिन्छ सर। अब नाङ्ले बारेतिर पुग्दा त्यसको नजिकै यो हाम्रो भोटेचौरमा सिन्धुपाल्चोकमा अब झनै व्यापक ठुलो चिया खेती भेटेँ। त्यहाँ चाहिँ
त्यहाँ भइराखेको छ।
पर्यटकहरू गएर 25 रुपियाँ टिकट तिरेर पनि चिया बगान घुमेको पाएँ। भन्दा चिया खेती नहुने सम्भावना नेपालमा छैन सर, धेरै 75% भूभाग चाहिँ चिया खेती हुन्छ।
अब टेक्निकल रूपमा चाहिँ चियाको माग हेर्दा अहिले आज पनि विश्व बजारमा चिया र कफीको माग विश्वमै फस्टाउँदैछ, नेपाली चिया कफीको माग बढ्दैछ र यो मागलाई चाहिँ परिपूर्ति गर्ने हो भने दसौँ लाख 15 लाख युवालाई चाहिँ यहीँ रोजगार दिन सकिन्छ भनेर विज्ञहरूले नै भनेको कुरा पनि छ।
हजुर हजुर।
र यसरी चाहिँ व्यवस्थित गरेको खण्डमा चाहिँ अब यही स्वरोजगारको बाटाहरू यहीँ खुल्छन्, धेरै युवाहरूलाई यहीँ लक्षित गराउन सकिन्छ, यहीँ रोजगार पनि दिन सकिन्छ। एउटा बाटो यतातिर भयो। अब सुरुवातमा कसैले चाहिँ अलि व्यावसायिक रूपमा अथवा सामूहिक रूपमा चिया खेती गर्न चाहेको खण्डमा चाहिँ के के कुराहरू जान्नु आवश्यक छ अथवा केही जमिनको तयारी त्यस्तो केही हुन्छ?
त जमिनको तयारी भनेको त जुन दिन इच्छा भयो त्यही दिन जमिन तयारी हुन्छ सर। जमिनको तयारी ठुलो लाग्दैन मलाई। मेरो यो 10 वर्ष मैले चाहिँ यो 10 वर्षको अनुभव के भेटेँ भन्नुहुन्छ भने सर, जस्तै हाम्रो जिल्ला कृषि कार्यालयहरूले अथवा अहिले त गाउँपालिका भयो, त्यतिखेर गाविस भनिन्थ्यो, अनि यो युवा स्वरोजगार भनिन्थ्यो।
पहिलो त सोच नै हुनु पर्यो।
म एउटा कुरा चाहिँ अलिकति मैले बुझिनँ अथवा यो हाम्रो नेपालको नेताहरूले कृषकहरूलाई बुझाउन सक्नु भएन। यहाँ दुईटा मसँग नबुझेको कुरा चाहिँ यहाँ रह्यो। जस्तै यो युवा स्वरोजगार भनिन्छ, अनि 40 वर्ष कटेको व्यक्तिलाई चाहिँ त्यो युवा स्वरोजगारको ऋण लगानी हुँदैन भन्नुहुन्छ, अनि 40 नकटेको भाइहरू चाहिँ भर्खर स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूलाई कृषि कसरी गर्ने, खेती कसरी गर्ने भन्ने सोचै हुँदैन। जसलाई सोच छैन उहाँलाई चाहिँ 40-50 हजार युवा स्वरोजगारबाट ऋण दिइन्छ। जो चाहिँ कृषक भइसक्छ, 40 कटेर मात्रै कृषक हुन्छ, मलाई लागेको है, मेरो जीवनमा लागेको कुरा चाहिँ 40 नकटिकन कृषकै बनिँदो रहेछ। म पनि 2019 सालमा जन्मेको र 2064 सालसम्म म पनि डुलेर घुमेर हिँडेको हुँ। त्यतिखेर म आफू नै 45-46 वर्षको भइसकेका थिएँ र त्यतिखेरको सोचाइले अहिले मैले गरेको खेती हेर्दाखेरि त्यहाँ जाने जो कोही पनि लोभिन्छ मेरो बगानलाई हेर्दाखेरि। र हजुर आफैले हेर्दाखेरि पनि 10 वर्ष मैले त्यो दुःख गरेर, 10 वर्ष मात्रै दुःख गरेर त्यो बगान भएको होइन होला जस्तो हजुरलाई पनि लाग्छ होला। र त्यहाँ देख्नेहरूले पनि 10 वर्ष मात्रैको दुःखले चाहिँ यति सफल हुँदैन भन्ने कुरा देख्नुहुन्छ। र यो राष्ट्रले कृषकहरूलाई रोजगार दिन लागेको यदि हो भने त्यस्तो बिरुवा किनेर कृषकहरूलाई चाहिँ नि तपाईँ कति रोपनीमा खेती गर्नुहुन्छ, तपाईँ राम्रोसँग यो साँच्चै खेती गर्न लाग्नु भएको हो भने तपाईँलाई हामी यतिसम्म बिरुवा खरिद गरिदिन सक्छौँ भनेर कृषकहरूलाई चाहिँ नि जो जसले जसरी सान्त्वना दिनुहुन्छ त्यो दिने ठाउँमा चाहिँ उहाँहरूलाई अनुदानमा पैसा अनुदान नदिनुहोस्, बिरुवा नै खरिद गरिदिनुहोस् र त्यो कृषकले जमिन आफैले तयार गर्छ र उसलाई 2 वर्ष 3 वर्ष कुर्ने धैर्यता बताइदिनुहोस्।
हजुर हजुर।
र यो नेपालको 75% भूभागमा चिया खेती पक्का हुन्छ।
अन्तिममा छौँ, समय सकिन सकेको छ। धेरै युवाहरू त्यसै गरी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले अथवा किसानहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
किसान दाजुभाइ, आमा बुवा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अब मभन्दा माथिल्ला उमेरका आमा बुवाहरूले त यो चियाको विषयमा अब केही पनि गर्न सक्नुहुन्न। जस्तै हजुरहरूको छोरा नातिहरूले त्यसलाई अब म चिया खेती गर्छु भन्यो भने सान्त्वना दिनुहोस्, हौसला दिनुहोस् र
यहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
यहाँहरूले पनि सहयोग गरिदिनुहोस्। र मैले चाहिँ के भन्नुपर्छ भने म आफूले भोगेर आएको कुरालाई हेर्दाखेरि जस्तै अहिले हाम्रो नेपालमा कृषकहरूलाई चाहिँ अनुदान दिँदैछ, कृषकहरूलाई चाहिँ अब सम्मान गरिँदैछ भन्ने सुनिँदैछ सर। तर त्यस्तो मैले चाहिँ के देख्दैछु भने जो राजनीतिको पछाडि लागेर कार्यकर्ता बनेर झोला बोकेर नेताहरूको हिँडिरहेछ उसले चाहिँ नि भ्रमण पनि उसैले पाउँछ। जो घर बसेर बाख्रा फर्म खोलेर बसिया छ, गाई फर्म खोलेर बसिया छ अथवा यस्ता चियाका बगानहरू नै बनाइराखेका छ भने त्यस्तालाई कुनै तालिम पनि छैनन्, गोष्ठी पनि छैनन्, भ्रमण पनि छैनन्। र कता कता सुन्छु कि झोलामा खोला बोकेर हिँड्ने भन्ने सुन्थे। त्यस्तै नेताहरूको पछि लागेर नेताहरूकै चाकरी गर्नेहरूले चाहिँ भ्रमण जाने, डुल्ने, घुम्ने, हेर्ने, आउने, यसै गरी कृषकहरूको नाममा छुटिएको बजेट सिद्धिएको देखेको छु। अब त्यो नहोस्, सच्चा कृषकले नै पाउँछ भने सच्चा कृषकले नै पाओस् र अलिकति यो पढाइको विषयलाई पनि के हुनु पर्यो भन्दाखेरि जस्तै एसएलसी +2 भनिन्थ्यो के, अहिले त के भन्दैछन् +2 भित्र पुग्दाखेरि अलिकति।
यो चाहिँ एससी भनिन्छ। समय सकि नै सकिएको छ। अब यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभव सारिदिनु भयो र सबैलाई तपाईँको सफलताभित्रको सङ्घर्ष कथा सारिदिनु भयो, हामी धेरै आभारी छौँ।
हजुर,
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले एकजना सफल चिया कृषक टुक्रा प्रसाद घिमिरे दारीबाको अनुभव सार्दै थियौँ। ललितपुरको दक्षिणी भेगमा चिया भरभर्ती रूपमा फस्टाउने क्रममा पनि रहेको छ। यहाँहरू चियाको कुराहरू गर्दै गर्दा अन्य ठाउँमा कुन ठाउँमा होला अथवा यस्तो महसुस गर्नुभएको छ भने नेपालका पहाडी इलाकामा प्रशस्त मात्रामा चिया खेती गर्न सकिने विज्ञहरूले पनि बताएका छन्। यहाँहरूले थप परामर्श लिन सक्नुहुन्छ। यहाँहरूले अन्य कुराहरू बुझ्न चाहनुहुन्छ भने हामीले उहाँलाई भेट्नको लागि हामीले यहाँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर, सम्पर्क नम्बरमा सम्पर्क गरेर हामी उहाँसँग जोडाउन सक्छौँ। उहाँको नम्बर हामीले पब्लिकमा सेयर गरेका छैनौँ, तर टेलिभिजनमै सम्पर्क गरेर उहाँको नम्बर यहाँहरूले माग्नुभएको खण्डमा पक्कै पनि हामीले उपलब्ध गराउन सक्छौँ। यो जानकारी सँगसँगै कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।